छोरी यत्रो 1.5 महिना हुँदा नि त्यो परिवारले बुझेन, बारम्बार रिक्वेस्ट गरेर हामी गाडी लिएर आउँछ। बारेमा लेखेको थियो, एउटा कपीको पान्नामा लेखेको थियो, मलाई यस्तो यस्तो गर्ने, तपाईँ गएको 45 दिन भएको छैन राजा, मलाई यस्तो गरेछ, यो परिवारमा यस्तो भइरहेको छ, तपाईँले त देख्नुभयो होला नि म कसरी बाँचेको छु, म कसरी बसेको छु भनेर लेखेको थियो कि उसले त्यो कपीमा। जेठी नन्द अनि त्यो त्यसको बुढा। सरल हिसाबले पनि मैले चाहिँ शङ्का लागेको व्यक्तिलाई किटानी जाहेरी दिनु पाउनु पर्ने हो। नेपालको नियम कानुन के छ? मैले जसरी पनि न्याय दिलाएरै छोड्छु, मेरो छोरीको आत्मालाई मैले शान्ति दिलाएरै छोड्छु।
छोरीको निधन भएपछि विक्षिप्त बनेकी सुस्मिताकी आमा पहिलोपटक हेटौँडा पुगेकी छिन्। हेटौँडा पुगेर प्रहरी प्रशासन, जनप्रतिनिधि तथा अन्य सरोकारवाला निकायलाई भेटेर आएपछि उनको अवस्था थप विक्षिप्त भएको छ। उनी बेहोस भएर ढलेपछि आफन्तले उनीलाई उठाइरहेको देखिन्छ। छोरीलाई बेहुली बनाएर पठाइएको त्यो हेटौँडामा पाइला राखेपछि मैले आफूलाई सम्हाल्नै सकिनँ, उनले भनिन्। सधैँ म हेटौँडा गएपछि मेरो नानीलाई घर लिएर आउँथे, तर आज रित्तै आउनुपर्यो। बाटोभरि नानीको याद मात्र आयो। उनले आफूलाई प्रहरी र जनप्रतिनिधिले घटनाको सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता जनाएको बताएकी छिन्। उनले भनिन्, मलाई प्रहरी, इन्सपेक्टर, मेयर, उपमेयरले घटनामा दोषी उम्कन्छ कि भन्ने कुनै मनमा कतै पनि नराख्नुहोला। हामी दोषीको एकदम नजिक पुगेका छौँ। अनुसन्धान जारी भएकाले सबै कुरा अहिले नै भन्न मिल्दैन। अब 2 दिनमा सबै कुरा बाहिर आउँछ। उनले आफूलाई प्रहरी प्रशासनले केही दिनमै घटनाका बारेमा सबै कुरा बाहिर आउने कुरा विक्षिप्त हुन आग्रह गरेको बताएकी छिन्। उनले अब त्यो बाटोमा आफू हेर्न पनि नसक्ने अवस्थामा पुगेको बताइन्। उनले केही दिन पनि छोरीलाई कुर्न नसक्ने म आज जीवनभर छोरीलाई कुर्दा पनि देख्न नपाउने भएँ भन्दै उनी रुन थालिन्। उनले यो घटनामा बुबा र छोरी मात्र होइन, यो घटनामा अरू पनि सहभागी भएको हुन सक्ने बताएकी छिन्। उनले भनिन्, त्यो ससुराले अब म वृद्ध भइसकेँ, म जेल बसे पनि केही हुन्न भनेर अरूलाई जोगाउन सक्छन्। मलाई घटनामा ससुरा र नन्द मात्र संलग्न छन् भन्ने लाग्दैन। प्रहरीले घटना अनुसन्धान गर्ने क्रममा सुस्मिताले निधन हुनुअघि लेखेको डायरी पनि फेला पारेको छ। उनले निधन हुनुअघि डायरी लेख्ने गरेकी थिइन्। सुस्मिताको आमाले घटनामा सुस्मिताको ससुरा र एउटा नन्द मात्र होइन, अर्का छोरी र ज्वाइँ पनि सहभागी भएको हुन सक्ने दाबी गरेका छन्। प्रहरीले पनि आफूलाई त्यस्तै संकेत गरेको बताएका छन्। प्रहरीले अनुसन्धानको दायरालाई फराकिलो बनाउनु पर्ने भएकाले केही दिन लाग्छ भनेर आफूलाई प्रहरीले भनेको बताएकी छिन्। यो न्युज हामीले काष्ठमण्डपबाट लिएका हौँ। यस्तै यस्तै न्युज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। धन्यवाद।